अनमोल केसी नेपाली बक्स अफिसमा स्टारडम बिक्ने एकमात्र अभिनेता कहलिएकोमा धेरैको शंका छैन। नामले टिकट बिक्री हुने अनि रिलिज भएका सबै फिल्मका निर्मातालाई मुनाफा दिने एकमात्र स्टार अनमोल छन्। तर उनै अनमोलले खेलेको फिल्मको स्क्रिप्ट अनि अभिनयमाथि चार फिल्म आइसक्दा पनि फ्यान तथा फिल्मकर्मी भने सन्तुष्ट छैनन्। यो हुँदै गर्दा अब आउने फिल्म त्यस्तो नहोस् भन्नमा स्वयं अनमोल नै लागेका छन्। होस्टल, जेरी, ड्रिम्स र गाजलु चारै फिल्म बक्स अफिसमा हिट हुँदा अनमोल अहिले क्रीको तयारीमा छन्। तर सुरेन्द्र पौडेलको निर्देशनमा बन्ने गरी महिनौ पहिले घोषणा गरिएको फिल्म क्री फ्लोरमा भने अझै जान सकेको छैन, जसका कारण यो फिल्मको घोषणा भइसकेको रिलिजमा पनि शंका उब्जिएको छ। गत माघमा नै फ्लोरमा जाने चर्चाका बीच फागुन दोस्रो हप्ता फ्लोरमा जाने निर्माण टिमले उद्घोष गरेको थियो, तर त्यो मितिमा पनि फिल्मको छायाङ्कन सुरु भएन। त्यसपछि चैत दोस्रो साताको चर्चा चल्यो, तर त्यो मिति पनि गुज्रिसकेको छ। फिल्म चैत महिनामा नि फ्लोरमा जाने सम्भावना कम छ। पुनः फिल्म वैशाखबाट फ्लोरमा जाने कुरा गाईगुई चलिरहेको छ। यो हुँदा या नहुँदा पनि फिल्मको पूर्व घोषित भदौ 8 रिलिज हुने सम्भावना भने टर्दै गएको छ। वैशाख पहिलो साता फ्लोरमा जाँदा पनि फिल्मको बारेमा निर्माण टिमले यसअघि मिडियामा ल्याएको विषयवस्तुलाई आधार मात्रै हो भने फिल्म छायाङ्कनमा नै कम्तीमा एक महिनादेखि 45 दिनसम्मको समय लाग्न सक्छ। त्यो माथि फिल्मका अधिकांश महत्त्वपूर्ण दृश्य भिएफएक्स गर्नुपर्ने रहेको बताइन्छ। त्यसैले निर्धारित मितिमा फिल्म तयार गरेर दर्शकमाझ ल्याउन निर्माण टिमलाई टाउको दुखाइको विषय बन्ने निश्चित छ। किन फ्लोरमा जान सकेन फिल्म? जानकारीमा आए अनुसार सुभाष गिरी निर्माता रहने अनि अनमोल पिता समेत रहेका अभिनेता भुवन केसीको समेत सेयर रहने फिल्मको स्क्रिप्ट नै अझै फाइनल छैन। प्रदीप भारद्वाजले लेखेको स्क्रिप्टमा स्वयं अनमोलले शंका गरेका छन्। पटक पटक पुनर्लेखन हुँदासम्म अनमोल उक्त स्क्रिप्टमा अभिनयको लागि रेडी नभएको स्रोत बताउँछ। त्यसो त अनमोलले आफू निकटका निर्देशक, फिल्मकर्मी अनि साथीहरूलाई समेत क्रीको स्क्रिप्ट चित्त नबुझेकोले तोकिएको समयमा फिल्म तयार हुने अनि रिलिज हुने आश टारेको समेत जानकारीमा छ। कम फिल्म गर्ने अनि राम्रो स्क्रिप्टमा राम्रो अभिनय गर्ने कबल गरेका अनमोललाई पुनः नयाँ फिल्म रिलिजपछि हिट हुँदा समेत आफ्नो अभिनयले आलोचना नपाओस् भन्ने छ। उता पहिलो चरणको स्क्रिप्टमा अनमोलसँग जोडी बाँध्न तयार भएकी अदिति बुढाथोकी त्यस यता सम्पादन भएका बुँदाहरूबाट समेत टाढा छिन्। भारतमा बस्दै आएकी अदिति अहिलेसम्म काठमाडौँ नआउनुले पनि फिल्मको काम तत्काल सुरु नहुने बताउँछ। यो समाचारलाई हामीले मेरो सिनेमा.कमबाट साभार गरेका हौँ। वैकुण्ठ राज पराजुलीले यसलाई लेखेका हुन्।
एउटै भइरह्यो, यो चाहिँ राम्रो लागेन भन्छन् क्या। यो कुरालाई प्रश्न पार्दैन, वास्तविक कुरा किन भने होला यस्तो?
त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले अहिलेसम्म टु बी अनेस्ट मैले क्यारेक्टरमा त्यति डिफ्रेन्स लिएर आएको छुइनँ। मैले सबै यङ बेस्ड क्यारेक्टर्सहरू गरिरहेको छु र अहिले मेरो एज पनि त्यस्तै छ। मलाई लाग्छ त्यो चाहिँ अब आउने दिनहरूमा म अझ डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्ने।